फाइनली गाइस, म चाहिँ अब हैन पथरी सञ्चर नगरपालिका वडा नम्बर 2 बुद्ध चोकमा चाहिँ छु। अब यहाँदेखि अब म जिल्लाको लागि तयारी हुँदैछु। जिल्ला अब जान्छु म। हाम्रो मोरङ जिल्ला हेबेलीपात, हेबेली निर्माण पात मोरङ जिल्ला सेमिचोङमा आज हाम्रो युवाहरूको भेटघाट छ र हाम्रो कामहरू छ है। अब हामी जाँदैछौँ र मेरो घोडा छ यहाँ, मेरो सारा साथी पुरानै भए पनि हैन। र मैले चाहिँ आज सब्जी पकाएर खानको लागि घरबाट यो फर्सीको मुन्टा बोकेर गएको छु। ल अब म चाहिँ यहाँबाट अब लाग्छु। यो चाहिँ हाम्रो बुद्ध चोक हो है। यहाँदेखि अब म यताबाट लाग्छु है। म बिचमा तपाईँलाई देखाउन सक्दिनँ, म एकैचोटि उता पुगेपछि देखाउँछु। ल गाइस, ल गाइस, अब चाहिँ म हिँडेँ। अब उतै गएर अब चाहिँ उतै भेट्नुपर्छ। आजलाई चाहिँ अहिलेलाई चाहिँ यति नै, उता गएर भेट्नु। ल गाइस, अहिले चाहिँ म ठ्याक्कै बिच जङ्गलमा छु, पथरी र कानी पोखरीको। गाइस यहाँ आइपुगेँ र बाटो निर्माण हुँदैछ यतापट्टि यतापट्टि है, पर्खा लागिरहेछ। ऊ त्यहाँ चाहिँ मैले बाँदरको बच्चा देखेँ, सानो बाँदरको बच्चा। फाइनली म चाहिँ जिल्लामा आइसकेँ। हाम्रो जिल्ला मोरङ जिल्ला सेमिचोङ भवन जस्तो रहेको छ। यो हाम्रो गेट है। अनि जिल्लामा हामीले रोपेको फुलहरू यसरी फुलिरहेको छ। वाह है। हाम्रो यहाँ चाहिँ रुपेश, जय प्रेम, रुपेश दाइ र हाम्रो प्रेमा चेली आइसक्नु भएको रहेछ। ल म हजुरहरूले भित्रसम्म लान्छु। ल पहिले ढोका खोल्छु। अनि म सेमिचोङभित्र छिरेँ। हाम्रो रुपेश दाई हुनुहुन्छ। रुपेश दाई जय प्रेम।
जय प्रेम।
ल हामी यहाँ जिल्ला आएको छौँ आज चाहिँ। हाम्रो फुलहरू वा कति राम्रो छ। पर सुटिङ पनि गरिन्छ होला सायद त्यहाँ। जय प्रेम। हाम्रो जिल्ला सेमिचोङ धेरै पछि हाम्रो प्रेमा चेलीलाई यहाँ देख्न हाम्रो सेमिचोङ भवन देख्नुभयो।
हजुर, एकदमै। मेरो त आधी वर्षै पछि हाम्रो सेमिचोङ भवनमा होइन पाइला टेकिँदैछु। अनौठो लागेछ तर खुसी लागिरहेछ आज।
ल thank you. जय प्रेम। ल आउनुहोस्,
चेन्ज भयो त प्रेमानी,
धेरै चेन्ज हुनुभयो।
होइन भन्छ।
हजुर फाइनली आइपुग्यौँ। अरू साथीहरू आउँदै हुनुहुन्छ, अहिले देखाउँछु। फाइनली हाम्रो असिम सर गोमाहरू चाहिँ आउँदै हुनुहुन्छ हो। उहाँहरू एकदम आँप लिएर, साखारेको आँप लिएर आउँदै हुनुहुन्छ। त्यहाँनिर आउँदै हुनुहुन्छ हाम्रो सरहरू। हाम्रो मौसम भान्जा पनि हुनुहुन्छ है, हिरो टाइपको आउँदै हुनुहुन्छ। जिल्लामा आज सरसफाइ यताउता छ। त्यसर्थ उहाँहरूको हिँडाइ एकदम बबाल छ साथीहरू। जय प्रेम। साथीहरू यसरी आउँदै हुनुहुन्छ। फाइनली उहाँहरू आउँदै हुनुहुन्छ। जय प्रेम। ठिक छ। यसरी आज सरसफाइ गर्ने हो।
यतातिर यहाँ तल पनि छ।
धन्न तपाईँले फुटाउनु भएन चाहिँ, फुटाउनु हुँदैन।
ए उयो लाउनु पर्थ्यो नि, के के लाउनु भयो अनि?
फाइनली केटाकेटी
घिउ कुमारी लगाएको नि लाउनु त अनि होइन।
त्यो केराको ड्याम्मै काटेर के त्यो केराको उयो चाहिँ
कहाँ पाउने केरा त्यतिखेर पोलेर रिस
त्यही त
पोल्दैन, त्यसले चाहिँ पोल्दैन।
उठेर केही देख्ने केरा न सेरा।
तपाईँ
फाइनली पुरीले पोलेको अवस्था।
यहाँ हो त अनि।
होइन।
यहाँ हो, यहाँ हो।
आज चाहिँ के पो गर्ने खासमा?
सरसफाइ।
आज सरसफाइ अलिकति गरौँ भाइ होइन, त्यो फुलबारीहरू उतातिर त्यो यो पिलर लडेको रहेछ, त्यो उठाऊँ होइन, अनि गरौँ।
सकियो।
अनि त्यसपछि अगाडिको त्यो पिलर लडेको छ भाइ, त्यो फुलमा ड्याममा एउटा खम्बा लडेको छ भाँचिएर।
पिलर भनेको के को पिलर लडेको?
अनि अब सबैलाई बोलाऊँ भनेको त्यस्तै भयो।
आउँछ भन्छ होला 10 बजीतिर आउँछ भने नि त सकिसक्यो।
जिएम भाइ पनि अब अनि त्यहाँदेखि भनेको विशेष गरी साधारण सभा अब हाम्रो त अब समिति पनि फेरबदल गर्नु पर्ला जस्तो छ। अब सचिव पनि कोही छैन, अब सानो अन्जु उतै सेन्ट्रल अनि गइहाल्नु भएको, उहाँले त पोहोरै राजीनामा दिएर अनि त्यसपछि हाम्रो सानो अस्मिता र लोचनालाई सचिव अस्मिता सहसचिव लोचना भनेर राखेर लोचनाले पनि धोका दिइहाल्नु भयो। अनि अब हजुरसँग जानुभयो नि रिटर्न फेरि।
कहाँ जानु घरमै हुनुहुन्छ कि भ्याउनु भएन? ए हो, पुनर्मिलन त्यो त राम्रो हो नि, त्यो हुनु त राम्रो हो कि, तर कुन टाइपको हो नि फेरि गएर एक दुई दिन केटा मान्छेहरूले भरे होइन, कोही त त्यस्तो खालको हुन्छ नि त, त्यो अलिक बुझ्न
त्यो कुन टाइपको भन्नाले पनि
त्यो
गाह्रो हुन्छ क्या।
त्यो मान्छेको ज्यान जान्छ बानी जाँदैन, त्यही टाइपको हो
पनि हो नि।
हो, म त्यही भनेको, त्यो टाइपको हो भने फेरि बिचरा कठै टाइपको हो भने चाहिँ हुन्छ नि।
भाइ होइन।
के अरे
त्यसो भए
पुनर्मिलन
सबैजना रुष्ट छ।
उहाँको राम्रो होस् त्यो सोचौँ न।
भएको त राम्रो, त्यो त राम्रो हो नि।
थाहा छ हामी यहाँ कोन ममले हेर्नु नजानु युवाबाट
साँच्ची अहिले
ल के भयो मलाई थाहै छैन नि,
कहाँ हो?
हस्पिटलमा कति दिन बताउने बिचरा,
हस्पिटलमा हुनुहुन्छ नि,
कुन हस्पिटलमा?
तपाईँले थाहा पो होला भनेको।
विराटनगर, उयो के अरे
ल्या केही त थाहा छैन नि।
टिचिङ अरे,
teaching hospital, Birat teaching,
Birat teaching, Birat चोकको, विराट चोकमा,
कहाँ हो त्यो? विराट Biratnagar
Biratnagar, Birat road कि विराटनगर?
विराटनगर होला त्यस्तो, विराट
विराटनगरै हो, विराट
विराटनगर चोक,
चोकै होला हौ।
टिचिङ भनेपछि।
विराट चोक होइन, विराट चोकमा त छैन।
त्यो के अरे अस्ति गाडीले हानेको के भनेको?
होइन
लु मलाई त यत्तिकै चिलाउने आयो हौ।
होइन, उहाँको चाहिँ दमको बिरामी हो, अनि त्यो अलिक गाह्रो
दमको नि त उहाँ।
याम कुमारीमा भनेको हाम्रो अहिले नयाँ अध्यक्ष कि के?
भएछ।
नारी
नारी
हजुर, नारी अध्यक्ष।
अध्यक्ष
हो, नारी। ए लु, हामीले त अहिले भर्खर सुन्यौँ म पनि।
केही त थाहा छैन मलाई।
भरे टाइम भयो भने जाने सर, न त जाउँ न।
आजै?
अँ
आज त्यस्तै होला एक दिन।
आज त छलफल गर्नुपर्छ।
भ्याइँदैन भ्याइँदैन होला नि।
यस्तो मसिनो मच्छर रहेछ नि त अनि नि।
आमामा, मच्छरको त कुरै नगर्नु न।
कस्तो साह्रो टोक्छ यसले त, कति नमिठो हुन्छ। होइन, तपाईँ राम्रो हुनुभएछ।
यहाँ बस्नु यहाँ झन् त यहाँ बस्नु नि।
साँच्ची पो भनेको त, साँच्चै भनेको।
उता नफाल्नु, यहीँ फ्याल्नु, एकैठाम एकैठाम बोक्रा एकैठाम।
कस्तो हर्कत तपाईँहरू। होइन, मैले तपाईँलाई
मम्मी प्रमिका
आउनु न, आउनु
गोलो त्यो
आउनु न, खाउँ।
न, खानु
खानु न, खानु आउनु खानु।
न, जस्तो नगर्नु न।
कसको किन
तपाईँको सबैले कालो न कालो भयो भनेर डढेर भतिजो छोरा त हाँसेको मेरो त।
माथि त स्टेजमा त मौसम यता मुनि चियर
त्यति साह्रो त कालो होइन, अलिक पहिलेको तुलनामा नि।
बढी आउँदा कस्तो कालो
के अरे आज अलिक उ गर्नुभयो भने पनि होला नि त
मोबाइलको भाइरस छोरी आँप क्या
जय प्रेम, आउनु है जेमा
तपाईँहरू त मेकअपहरू अलिअलि।
यो त सानो वाला त्यस्तो केही आउँदैन
सबैले खाने नि त्यहाँ बाल्टीमा छ
भएको छैन,
लाउनु। पानी खाएको
नखानु त्यसो, नखानु,
त्यही राम्रो,
जाऊ, मैले खाएको छुइनँ त।
बाल्टी ल्याएको
त्यो गर्ने पनि होइन।
त्यस्तो केही आउँदैन मलाई लाउनु त।
अलिकति माम खानु, ग्यास्ट्रिक हुन्छ साँच्चैको।
साँच्चै पो त मेन सरलाई सोध्नु न, आउँछ
त बाबाले
अघि तातो पानी खाएर आएको
उता।
मेरो हाम्रो झन् भने
एक दुई दिन माम खानु कहाँ भर असर पर्छ अनि।
कहाँ मम्मी दिइहाल्छ खाऊ क्या
भाइ, उयो त ल्याउनु होला त।
जय प्रेम सर, लु आउनुहोस् है।
टमाटरको अलिकति अचार फस्काएर खानु होला नि।
खाँदिनँ, मलाई ग्यास्ट्रिक छ क्या।
सलमान खान अरे हाम्रो।
कति ल्याउनु उता खाएर
अगाएको अरे।
खानु है अर्ग्यानिक आँप भाइ।
तर यो धेरै खाली पेटमा छ भने नखानु, धेरै
हजुर
प्रमिका मिस
खाली पेट छ भने धेरै धेरै नखानु क्या, होइन?
बाबा
आउनु सेवाङ
खाली पेट खाने
बस्नु न सर यता।
नाना त धेरै पछि
अब
जुठो हात भए त हात मिलाउनु सर।
आन्टी जानुहुने आधी वर्षमा।
तपाईँ त अनि खाना खाएर एकैचोटि भरे आउँछु भन्ने।
अन्त खाना खाएर चाँडै के छ कसो छ भनेको भने अब यहाँ त चाँडै आयो भने मात्रै हो।
असिमले ल्याउनु भएको आँप म त घर लान्छु अलिकति भरे।
आँप खानु।
खाइसक्नु भएन,
खानु बिहान बिहानै अब खाली पेटमा नखानु भन्छ।
खाना छैन,
खाइसक्दैन त।
होइन, मैले त खाजा अहिले खायो खानु त।
मैले भात खाएको हो कि।
आलु ल्याऊँ हौ 1 किलो भाइ नयाँ।
खाना खाएपछि चाहिँ खाजा राम्रो हुन्छ कि।
यहाँ त उम्रेको आलु त।
भर्खर
राकेश सरको चाहिँ अलि के अरे दुब्लो नि हुनुभएछ नि तपाईँ।
अनि कति बार हुन्छ त टमाटर बारेको बारेकै।
अनि पहिलाको जस्तो त उयो चाहिँ फेसमा चाहिँ छैन कि, ग्लो आउँथ्यो नि त्यो।
फेरि हामी सँगसँगै हिँड्नु भएको छैन नि, त्यही भएर पनि नमोटाउनु भएको। हामी सँगसँगै हिँड्नु भएको हो, 1 महिना 2 महिना हिँड्नु भने फेरि आमामा होइन तारेको आलुले।
नानाको आलुको तरकारी, आलुको तरकारी।
अहिले म घर दुखेछ, बढी भएको त।
होइन, कहाँ हिँड्नु चाहिँ कहाँ हिँड्नुपर्ने?
नानाको झन् स्किनहरू राम्रो भएछ हौ।
एकै जग्गा राख्नुहोस्,
के राम्रो खै,
के
हो,
के कमाल, मेरो केही छैन,
कमाउनु पऱ्यो नाना?
एकै जग्गा राखेपछि
केही छैन। यो टप लाग्ने होला बिचरा देखेको आज।
त्यसले फुलेको हो त होइन नि, उज्यालो हुनुभएको छ।
होइन, उज्यालो साँच्ची पो त, उज्यालो फेस होइन, त्यो उयोहरू पनि कस्तो राम्रो भएको छ।
त्यो म त फेरि एकदम अनेस्ट रिभ्यू दिन्छु नि त, मेरो त त्यो टाइपको अलिक
होइन, साँच्ची पो त।
म के लाउँछु, म केही लाउँदैन।
हो कि नै ए त्यो नराम्रो नराम्रै भनिन्छ।
मैले अहिलेसम्म मेकअप गरेको देख्नु भएको छ
हाम्रो असिम सर चाहिँ गोरो हुनुभएको छ क्या चाहिँ।
यता पनि कालो कालो दुब्लाउनु भएछ बिचरा।
अब
भाइ? त अनि उहाँ मैले मेरो जस्तो निधार ड्याङ्गै फुटाइहाल्नु भएको छ बिचैमा।
कामले है
के भयो साँच्चै?
धारामा हौ लडेर
9 टाँका भनेको त कत्रो यत्रो च्यातेको छ होला तपाईँको त।
कसरी लड्नु भयो हौ?
यस्तो उल्टी हान्दाखेरि
यस्तो धारमा के
उल्टी अरे त्यस्तो
हाम्रो प्रताप भाइले चाहिँ उल्टी सुल्टी त दह्रो हान्छ त।
खुट्टा छिरायो
यहाँ पनि एकचोटि हेर्नुहोस् हौ ओरिजिनल आँखाबाट
कुन पट्टाको?
तपाईँको भतिज
पत्ता।
ए
होइन नि, जबरजस्ती हनाउनु हुन्न। कुन बेला त दिन बिग्रेर अर्कै खालको हानेर मुख चाहिँ जोत्यो भने अनि
त्यो कहाँ कहाँ पाहाडतिर कता कता माथिदेखि त्यो बलुवामा झर्नामा त्यो हान्नुभएको हौ।
डरै लाग्छ है साँच्चै हो।
म पनि हान्थेँ नि त मेरो उमेरमा,
त्यही भएर त छोरा पनि
बाबालाई फ्यान उपलब्ध भयो
उसको बाउले त हान्थ्यो।
राम्रै भयो।
होइन?
चलिरहेको
होइन, मैले त्यो ग्रुपमा देखेको थिएँ क्या।
होइन, चलिरहेको छ, चलिरहेको छ।
चलिरहेको छ।
सबै हाँस्छ।
भन्नु भएन।
बाबा फेरि उपलब्ध भयो राम्रै।
होइन।
कमेडी हुन्छ त
बाबा नरिसाउने बाबा सबै हाँस्छ।
बाबाको लागि चाहिँ फाल्टै ल्याइदिनु भएको छ अब होइन।
त्यही त होइन, अब त्यो आउन भ्याइएन के पनि भएन धन्न।
असिमको घर कति टाढो छ, आम्लीमा जानुपर्ने रहेछ।
उहाँ सरहरूले यताउति म्यानेज गरेर।
धनकुमार भाइको मकै लिने एक मन।
हुक्को भइरहेको थियो यस्तो। मैले त्यो हुक्को भइरहेको थियो। अनि त्यो एउटा त चाहियो भनेको माथिको तल
अस्तिको घरमा चाहिँ नाना आफूले जाने अरे।
अँ।
तपाईँ घरमा चाहिँ एक मन मकै लिन जाने अरे।
के छ खासमा, के छ मकैलाई चाहिँ?
कुखुरा।
कुखुरालाई त त्यो दानाहरू हाइब्रिड जस्तो।
निकै पाल्नु भएको छ नाना?
हाइब्रिड किनेर कहाँ खुवाउनु सकिन्छ, मिसाएर खुवाउनुपर्छ भाइ।
त्यो के पाइनियर।
हाइब्रिडमा त सकिन्छ 90 रुपियाँ किलोको।
कति पालेको छ कुखुरा? कुखुराहरू खासमा कस्तो फोहोरी जातको त कुखुरा त।
फोहोरी नि, के
अर्काकोमा गएर खोसेर अब झन् यो साग निक्लिने बेला बालो कति हुन्छ हाम्रो गाउँतिर त्यस्तै गरिरहन्छ क्या। छोडिदिन्छ फेरि बुझ्दैन, हामी त पाल्दैनौँ क्या।
हामी पनि पाल्दैनौँ त।
अनि छोडिदिन्छ।
सबै गाउँमा मर होइन, हाम्रो मात्रै मरेन।
तलको घरबाट ऊ तल भन्नु भनेको उता हेर्नु तलको घरबाट आउँछ तिनवटा है, उसले गर्दा सब खोतालेर केही भेट्नु केही होइन बिचरा।
को भन्दा को आउनु भएको छ भनेर हेरिहालेको।
अब भनौँ भने फेरि बुझ्दैन हेर्नु है।
कसरी खोताल्यो भने कहाँ बुझ।
यहाँ सुन्नु न, त्यो घरकोहरू कस्तो, यहाँ सुन्नु न, छ्या छ्या यो कस्तो अनि उनीहरू भन्यो भने मारिदिनु नि ढुङ्गाले हानेर भन्छ। अब यस्तो छ हेर्नु है, उनीहरूको रिप्लाई चाहिँ ढुङ्गाले हानेर मारिदिनु नि बरु अरे। मतलब थुन्नु होइन, पालेपछि अलिक व्यवस्थित तरिकाले हुन्छ नि त आफ्नो तरिका।
उठाएन त नि।
साथीहरू छैन।
हामी त कति वर्ष भयो त, हामी पनि पाल्दैनौँ।
कुखुरा होइन पाल ए सरी पाल्दा त
मलाई त साह्रो साह्रै मनपर्छ हौ।
होइन यो के हौसेर खाइयो भरे।
साँच्चै नै 75 त लाग्दैन।
लागोस्।
पाक्दै
होइन 80 साल लागिसक्यो त के को 75 76 भन्नुपर्छ, ए 81 साल।
म चाहिँ तपाईँ भोलि भ्याउनुहुन्छ होला हतार हतार मकै भाँचेर के भन्छ त्यसलाई?
खुसालेर।
भाइ चाहिँ एक्लै राईमाईलाई हेर्नु जानुपर्छ है।
त्यही त मैले म कस्तो रियाक्सन
भोलि सँगै भनेको त म पनि एक्लै जान्छु अब।
राईमाईलाई त कथा सबै बुझिसकेँ त म त, के हेर्नु जाने? राईमाईले गाउँै छोडेर भइरहेको छ, के हेर्न जाने?
कमेन्ट गरेछ नि ती लामो लामो त्यो सबै विस्तृत त्यही त्यसमै छ क्या।
विक्की सरहरूलाई राख्नुभएको।
तर हेरेको जस्तो त हुँदैन है कमेन्टमै।
उयो के भन्छ सेमी गुरुहरूले पनि हेर्नै पर्छ।
कुनै सिनमा त यार
राम्रो छैन।
राम्रो छ। लु भन्नु त के बुझ्नु, एउटा भन्नु पोइन्टली भन्नु, सबले भन्नु अनि म भन्छु, म नहेरेकोले पनि भन्छु, म भन्छु।
राईमाईले गाउँ छोड्यो भने गाउँमा यहाँ सुन्नु न, प्रविधि सुविधा सबै आएपछि राईमाईले एउटा उसको व्यवसाय
छोरा यसरी
सही बुझ्नु भएको।
अनि उसको त्यो जुन मेन व्यवसाय नै विस्थापित भएपछि त गाउँ छोडेन।
जय प्रेम आउनु
जय प्रेम सर, जय प्रेम।
खानु अब हात।
अर्ग्यानिक यो किनेको होइन, बोटमा आफै पाकेको।
नाना मेन त त्यो हो स्टोरी।
मेन बुझ्नु भएको छ भाइले, मैले पनि त्यही बुझेको छु।
अनि त्यसको त्यो अलिअलि कमेडी पार्टहरू, इमोसनल पार्टहरू त छँदैछ होइन, त्यसको लागि मात्रै मेनको स्टोरी किन गाउँ छोड्यो भन्ने कुरो त त्यो हो नि त।
त्यो हो तर हेरेको जस्तो हुँदैन, कति कुराहरू त्यहाँ छुट्छ क्या, यत्रो यत्रो कुराहरू छुट्छ।
हेरेको
हँसा रमाइलो किस्साहरू।
मैले कति कमेन्ट
हाम्रो अलिक राईको राईहरूको लभर पनि लाग्छ क्या। धरान जाने बाटो ऊ त्यो भन्छ नि, ए म त पापा एकैछिनमा पुग्दिन्छु भन्छ नि छोराले, अँ त दुगुरेको जस्तो हुन्छ होला नि। त्यो चाहिँ धेरै सामाङहरू हुन्छ क्या, दुगुरेको जस्तो, दौडेको जस्तो।
के चाहिँ कस्तो इमोसन पार्छ होइन नि त्यसको छोराले
तपाईँले दुगुर्नु भन्दा खोटाङको याद आयो मलाई चाहिँ।
अनि टिभीको चित्र बनाउँछ
एकजना बहिनी हो त्यसरी बोल्ने होइन।
खोटाङमा गएको सबै सापाङ भाषामा।
अनि गाडीमा के टाँस्छ भने बाबा अब
हामी त कुद्नु भन्छ नि त, दुगुर्नु भन्छ।
तपाईँ मात्रै कस्तो इमोसन छ क्या उसले।
छिटो दुगुर्नु।
हो त्यही भाषा छ क्या, ठेट भाषा चाहिँ
त्यो
सुन्दा त हाँस्दा हाँस्दा हामी त के
मेसेज पठाएको क्या उसले चाहिँ।
पुगिस् एकैछिनमा धरान।
रुइन्छ होला त नि।
यहाँबाट दुगुरेको जस्तो हुन्छ।
म त फेरि इमोसनल
त्यो चाहिँ यति इमोसनल छ नि बिचरा
म त रुइदिन्छु पो त फेरि।
हामी मोरङको चाहिँ सँगै जाउँ।
मजा आउँदैन त्यस्तो
होइन, मलाई त एकजना दाइले लगेको
मलाई पनि भन्नु नि नि अरे नि।
म त रुइदियो।
पुगेन।
रातो रातो।
नल्याउनु।
जय प्रेम।
भन्नु होइन।
हाम्रो पत्रीबाट हाम्रा मिसहरू आउँदै हुन्छ, सरहरू, हाम्रो इन्द्रहाङ सर, गङ्गा सर अनि।
यहाँनिर चाहिँ आज हाम्रो सरसफाइ कार्यक्रम हुँदैछ। हाम्रो यहाँ सरहरू मिसहरू हुनुहुन्छ हो, एकदम राम्रो छ। साथीहरू काममा लागौँ अब हामी छिटो सरसफाइ हातले पनि तान्न सकिन्छौँ ल। सिम के हो अरे हामी? सिम के हो अरे हामी? सिम सरले हामी बाँदर हामी भन्दै हुन्छ। हाम्रो सिम सर यहाँ झन्डै झन्डै त्यस्तो देखिनुहुन्छ गाइस। चढिरहनु भएको छ हाम्रो सिम सर, असिम सर।
के गल्ती हो कि हजुर? गल्ती हो कि हजुर ढिलो आएर?
गल्ती होइन, महागल्ती भयो, छिटो आउनु यता।
तयारी चाहिँ उसले पछि भन्थ्यो, मैले तयारी त यत्रो गरेको यार, के उसले एउटा बिग्रियो भन्ने खालको कुरो गर्थ्यो। अनि उसलाई मैले त्यही भनेको, कहिले पनि झुट कहिले पनि बोल्नु हुँदैन। अझ तँ त झन् उनीहरूले त भन्छ नि त, परमेश्वरको प्रेममा जिएको मान्छे भन्छ क्या।
जी प्रेम।
परमेश्वरको प्रेममा जिएको मान्छे गफ गरेको बेलामा पो खिच्नु।
थिएन वान ड्रेसमा त्यो उयो गर्दै गर्दा किन उखाल्नु भएको यो चाहिँ?
उखाल्नु।
जरा त हो नि।
लु जय प्रेम हजुरहरू सबैलाई।
यो के हो?
ए, फुल होला।
कस्तो बिजोग भएको नि म त। के चाहिँ धन्दाले अन्तिममा मात्रै।
यस्तो राम्रो फुलै फुल भएको ठाउँमा चाहिँ हाम्रो मिसहरूले यसरी काम गर्दै हुन्छ। राम्री राम्री मिसहरू हुनुहुन्छ हाम्रो चेलीबेटीहरू होइन, एकदमै हाम्रो सरहरूले पनि यहाँ गर्दै हुनुहुन्छ। जय प्रेम सरहरू। हौ त्यो अलिक गाड्नुपर्छ होला हौ, खन्ती लिएर क्या। त्यो राम्रो फुलै फुल छ। यो चाहिँ हाम्रो जिल्ला सेमिचुङ भवनको फुलबारी हो। आज हामीले गोडमेल गर्दैछौँ गाइस। सबैले माया गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र हाम्रो असिम सर र हाम्रो उहाँ त को पो अभिषेक सर यहाँ हुनुहुन्छ। हेलो अभिषेक सर, जय प्रेम। काट्दै हुन्छ होला। हाम्रो असिम सरले के हामी बाँदर हो भन्दै हुनुहुन्छ, झन्डै नै उहाँ चाहिँ त्यस्तै हुनुहुन्छ। जस्ट जोक गरेको। यहाँ हाम्रो दुईजना पिठोको मान्छेहरू हुनुहुन्छ। जय प्रेम।
ना ना ना, केले टोक्यो कि के छ हेर्नु त।
केस ए कमिला पसेछ, मान्छे जत्रो कमिला पसेछ।
पिठोको मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ दुईजनै।
थ्यात्तरिका नगर्ने।
यो भित्ता र उहाँहरू झन्डै उस्तै उस्तै हुनुहुन्छ गोरोमा है।
यो त अति नै बिल्ला भयो है।
जय प्रेम। यहाँ हाम्रो सुशीला मिस पनि त्यस्तै हुन्छ, हाम्रो गोमा मिस।
हँसिया चाहिँ ल्याउनु न, काट्ने त्यो छोडिदिनु।
उता हाम्रो सेमिचुङ बाबा हुनुहुन्छ। जय प्रेम। हाम्रो यहाँनिर मिसहरूले काम गर्दै हुनुहुन्छ हाम्रो। अनि ऊ त्यता फेरि हाम्रो सरहरूले, यता पनि हाम्रो मिसहरूले। मुनिबाट बिस्तारै उखाल्नुहोस्। हेलो हेलो, जय प्रेम। यसरी भइरहेको छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ हाम्रो गङ्गा मिसले निधार कनाउँदै हुनुहुन्छ है, कति दामी छ। वाह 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 वाह, खतरा हान्दै हुनुहुन्छ भयो। ओके, जय प्रेम। भात्रुङ सर, जय प्रेम। उहाँ चाहिँ भात्रुङ सर हुनुहुन्छ। उहाँ हाम्रो सुरु अब गुरुङ भन्नुभन्दा भात्रुङ भनेकै राम्रो नि। हाम्रो सुरेश सर हुनुहुन्छ, अभिषेक सर हुनुहुन्छ हो।
अभिषेक सर,
सबैले यहाँ काम गर्दै हुनुहुन्छ। जय प्रेम सेमिचुङ बाबा, जय प्रेम सेमिचुङ बाबा। त्यहाँ राखिदिनु भएको ल
सेमिचुङ बाबा है, यहाँ काम गर्दैछ बुढो, बुढो काम
बुढो मान्छे होइन। आइरन म्यान, जय प्रेम। आइरन म्यान हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो सरहरू। हाम्रो प्रेमा मिस हुनुहुन्छ, एकदम खुसी हुन्छ। 2 दशक सरी 6 महिनापछि हाम्रो जिल्ला सेमिचुङ भवनमा उहाँको उपस्थित भएर आधी वर्षपछि
अलिक तल राख्नु फुल म चेली हो।
फोटो खिच्दै हुनुहुन्छ सुशीला मिस।
हट्नै पहाडीको झिझा मसिना।
जय प्रेम। चाइनिज डल मिन्डु म्याम।
ल यता
ल।
जय प्रेम।
जय प्रेम दादा।
यहाँ हाम्रो मिसहरू चाहिँ पुरा के भन्छ तरकारीको लागि रेडी हुँदै हुनुहुन्छ। कतिको रमाइलो लागिरहेको छ त हजुरहरूलाई आज? आज हाम्रो जिल्लामा के के छ भनिदिनुहोस् त, बोल्नु न अनि। प्रमिला मिस।
भन्नु न तपाईँले।
आज चाहिँ हाम्रो सरसफाइ कार्यक्रम सँगसँगै साधारण सभाको लागि मिटिङ छ है, रेडी हुँदा यहाँ चाहिँ एकदम फर्सीको मुन्टा फ्रेस खोर्सानी, खोचु, यस टमाटो,
सरसफाइ गर्ने, अनि साधारण सभा, खोर्सानी देखाउँ, खोचु, यो दादा के हो?
यो चाहिँ खाम्जा,
यो
खाम्जा, यो टमाटो, यो चाहिँ पेचु।
यो
गरेर भन्छ म भर्खर 30 वर्षमा पुग्दैछु के भन्छ क्या। अनि त्यसरी भए पनि नि त्यस्तै भयो राकेशले जस्तै के म कहिले बुढो फिल गर्दिनँ, त्यो भएर भन्छ नि त जहिले, त्यस्तै भन्नु पर्दो रहेछ क्या।
के भन्नुभएको, म के बुढो हो त? I am 25 years old now, okay?
यो त वस्तुले घाँस खाने वस्तुले कस्तो राम्ररी घाँस खान्छ हौ यो त।
शरीर यस्तो हो नि त, शरीर बुढो भए पनि होइन, मन बुढो त हुँदैन, तर त्यो बुढो मन पनि बुढो पार्नु भने क्या आफ्नो भित्रदेखिको जोस जागा चाहिँ
मन बुढो हुँदैन,
यो हो नि त युवाहरू, हामी सबै युवाहरू हो।
युवाको जोस हुनु पऱ्यो क्या।
यस यस यस, ल ठिक छ।
लु है, युवा युवा मात्रै भनेर भयो त हामीले यो झारहरू सबै आज सर्लक्कै बनाएर अहिले मनको भात खाना बोलाउँदा चाहिँ अनि काम छैन सबैको।
अनि
अनि
हेलो गाइस, हामीलाई कतिको भोक लागेछ?
के भन्नु होइन, त्यस्तै
नभन्नु मलाई।
लु भात खाने भए लु खाम त्यसो भए होइन, अनि फेरि खाएर अहिले गर्ने हो कि होइन? बिहान नखानेहरूलाई फेरि भोक दर लाग्यो अरे असिमलाई। हाम्रो अब बिचरा मिसहरू पनि त नखाउनु भएको होला नि, खाम ल अब। ए होस् भन्नुहुन्छ, नखाने अरे नाना, होस् भन्दै हुन्छ।
त्यो भनेको कि
जे भए पनि गर्नु।
बाहिर
कस्तो सोध्नु भएको?
अनि कस्तो सोध्नु त नि होइन?